यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेरिरहनु भएको छ। आज हामी तपाईँलाई इलामको यो सुन्दर ठाउँमा लिएर जान गइरहेका छौँ। योभन्दा अगाडि हामीले पाथिभरा मन्दिरलाई छाडेका छौँ र यो भन्दा अगाडि कन्याम रहेको छ। अहिले हामी ठ्याक्कै हाँसपोखरीमा छौँ र तपाईँलाई चाहिँ हाँसपोखरीदेखि रम्योङसम्म 16 किलोमिटर जुन पदमार्ग निर्माण भएको छ, हामीले तपाईँलाई यो ठाउँको बारेमा त देखाउन गइरहेका छौँ। रोङ गाउँपालिकामा रहेको छ यो हाँसपोखरी र यहाँदेखि सलकपुरसम्मको पदमार्ग कस्तो निर्माण भइरहेको छ तपाईँलाई यो दृश्य देखाउन गइरहेका छौँ। यहाँ धेरैजना पैदल यात्रीहरू हुनुहुन्छ। आज हामी तपाईँलाई यो पैदल यात्रा गरिरहँदाखेरि देखिएका दृश्यहरू तपाईँ माझमा प्रस्तुत गर्दैछौँ।
प्रवर्धनात्मक उद्देश्यले, प्रचार प्रसार गर्ने उद्देश्यले सम्पूर्ण सञ्चारकर्मीहरूलाई हामी एक रात होमस्टेमा बास राख्ने योजनासहित हामी आज प्रवेशद्वार छेउमा छौँ र आज हामी करिब 9 किलोमिटरको यात्रा तय गरेर हामी झन्डी डाँडामा गएर बास बस्नेछौँ र यो भोलि बिहान यो कार्यक्रम थप औपचारिक हुनेछ। र बाँकी प्रवेशद्वारमा रोङ गाउँपालिका वार्ड नम्बर 3 को कार्यालयको तर्फबाट खदा यसो टिका लाएर स्वागत गर्ने वडाध्यक्षज्यूको कार्यक्रम रहेकोले आफ्नो परिचय दिएर अलिकति यतापट्टि सुरु गरेर मैले अनुरोध गरेँ। मैले विशुद्ध अनौपचारिक हिसाबमा सकेँ। ल, धन्यवाद।
धन्यवाद। सुभाष रोङ गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष।
ए आयोजक
हामी यो रोङ गाउँपालिकाको झन्डी हाँसपोखरी झन्डी सलकपुर पैदल मार्गमा यस पैदल मार्गमा चाहिँ अवलोकन र विभिन्न कुराहरू यसको चाहिँ प्रक्षेपण गर्नका लागि उपस्थित भएका सम्पूर्ण सञ्चारकर्मी ज्यूहरू, मित्रहरू, यहाँले चाहिँ आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले ठुलो अपेक्षा पनि लिएका छौँ र यहाँ आइदिनु भएको छ। र म सम्पूर्ण मेरो रोङ गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट, यहाँको स्थानीयवासी सम्पूर्णको तर्फबाट र समग्र रोङ गाउँपालिकाको तर्फबाट चाहिँ म यहाँहरूलाई हार्दिक हार्दिक पूर्ण म चाहिँ स्वागत गर्दै 16 किलोमिटर करिब हिँडेपछि झन्डी डाँडा भन्ने ठाउँमा पुगिन्छ र आज चाहिँ यहाँहरूको गन्तव्य त्यहीँसँग रहेर त्यहाँ नै यहाँहरूको चाहिँ बस्ने व्यवस्थाहरू हामीले गरेका छौँ र करिब करिब 16 किलोमिटर होइन, 16 किलोमिटर फर्स्ट फेजमा चाहिँ
हप्ता दिन पछाडि दिने होला ल। अहिले फर्स्ट फेजमा चाहिँ आज हामी 9 किलोमिटरमा बास बस्छौँ।
9 किलोमिटर हिँडिसकेपछि चाहिँ झन्डी डाँडामा हामी पुग्छौँ।
हामीले निर्माण सम्पन्न गरेको 16 किलोमिटर, हाम्रो लक्ष्य 29 किलोमिटर हो।
हजुर, र त्यहाँ गएर चाहिँ हामीहरू
आजको यो खास आयोजना रोङ गाउँपालिका र पर्यटन कार्यालय काँकरभिट्टा हाम्रो सूचना अधिकृत हुनुहुन्छ। हामीले आयोजना गरेको हामी दुई कार्यालय मिलेर हाम्रो जम्मा 29 किलोमिटरको हाम्रो लक्ष्य हो। 29 किलोमिटरमा हाम्रो 15वटा जति पोइन्टलाई प्रवर्धन गर्ने लक्ष्य छ। त्यसमा 5वटा पोइन्टमा होमस्टे प्रवर्धन गर्ने लक्ष्य छ। एउटा होमस्टे यही बिचको नजिकको गाउँ हो। यस क्रममा 5वटा पोइन्टको होमस्टेमा चाहिँ आज एउटा पोइन्टको होमस्टे हामी बस्छौँ र 5वटा पोइन्टको होमस्टेबाट पर्यटकलाई सेवा दिँदै गर्दा त्यहाँको कृषि उत्पादनहरू बिक्री गरेर लैजाने भन्ने हाम्रो बृहत्तर प्लान त छँदैछ। ती प्लानहरूको विषयमा भोलि बिहान गफ गरौँला र रोङ गाउँपालिकाको निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै भोलि बिहान पनि दिने धन्यवाद। अहिलेलाई चाहिँ यो अनौपचारिक कार्यक्रम अनौपचारिक ढङ्गले सकेको मैले।
दर्शकबिन, निकै नै सुन्दर ठाउँ रहेको छ। यो हिँड्दाखेरि बस्नको लागि चाहिँ सहजको लागि पनि यहीँ रुख बिरुवाबाट चाहिँ निर्माण भएको यो बस्नको लागि चाहिँ सहज बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ, भर्खरै मात्रै रङहरू लगाइएको छ र यहाँनिर चाहिँ धेरैजना स्थानीयले, विशेष गरी स्थानीय जो व्यक्ति हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ यो पदमार्ग निर्माण गरिएको छ। अलिकति अगाडि मात्रै 1140जना स्थानीयले 1 महिना 18 दिन लगाएर चाहिँ 16 किलोमिटर पदमार्ग निर्माण कार्य चाहिँ अहिले सम्पन्न भएको हामीले जानकारी पाएका छौँ। तपाईँलाई यो पनि देखाउन गइरहेका छौँ।
निकै लामो रहेछ हौ यात्रा, यस्तो लामो।
त्यता के छ?
यतै हो बाटो,
राम्रो कुरा छ। त्यहाँबाट कस्तो राम्रो राम्रो देखिन्छ भन्छ।
अब अध्यक्षज्यूसँग हिँडेपछि अब जता जता भन्नुहुन्छ त्यता त्यता हिँड्ने नि।
गर्दाखेरि चाहिँ गलिसके पछाडि साथीहरूले चाहिँ केही रमाइलो पनि गर्दै हुनुहुन्छ।
तपाईँ नाटक त्यस्तो चाटचुटे कुरा गर्नु नगर्नु। जहाँ पाए जे पाए त्यही, जहिले पाए त्यही, बिहान बेलुका दिउँसो जति बेला छैन बोलेको छ बोलेको छ, कचर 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 गरिरहेको छ। घरमा भनेर आउनु पर्दैन आमैलाई।
कहाँ हिँडेको बेलुका आउँछ आउँदैन थाहा छैन। मैले बोलाउँदा जहाँ भने त्यहीँ हिँडिहाल्ने। कस्तो खालको मान्छे तपाईँ? छोराछोरीले भरे फोन गरेर फोन लाग्दैन यो डाँडामा। हुन्छ नि एउटा तरिका यार।
के बनाइदिनुहुन्छ सर उहाँ?
अब मैले जहाँ भन्नु त्यही मान्छे नि बाउ नानी।
दर्शकबिन, भर्खरै मात्रै यो पदमार्गको नाम दिएको छ। यो गाउँपालिकामा चाहिँ नेपालकै अल्पसङ्ख्यामा रहेका लेप्चा जातिको नाममा चाहिँ यो पदमार्गको नाम राखिएको छ। करसोङ सुनाखरी पदमार्ग भनेर चाहिँ यसलाई नाम दिएको छ। यो साइक्लिङ गर्नको लागि पनि एकदमै उपयुक्त रहेको छ र प्रदेश नम्बर 1 यो साइक्लिङको लागि चाहिँ मुख्य गन्तव्य पनि मानिन्छ। सँगसँगै यहाँबाट चाहिँ इलाममा रहेका विभिन्न दृश्यहरू र यो झापाको छेउमा रहेको र जो चाहिँ पैदल गरेर चाहिँ एउटा प्राकृतिक दृश्यहरूलाई नजिकबाट निहाल्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एकदमै उपयुक्त ठाउँ पनि रहेको छ।
गुगल पोइन्टको 0 पोइन्ट हो यो माथि डाँडा।
गर्नु पर्यो होइन। विकास निर्माणको काम गर्दाखेरि चाहिँ एउटा सेन्टर त बनाउनु पर्यो नि त राज्यले, कहाँबाट कति छ भन्ने कुराको चाहिँ एउटा केन्द्र चाहिँ यो हो क्या पूर्वको। खास यसको कामै यही हो, अरू केही होइन। त्यो अरू तपाईँको त्यो के मापन गर्छ? भू सम्बन्धी सब सम्पूर्ण कुराहरूको मापन चाहिँ को सेन्टर हो क्या, यो चाहिँ केन्द्रबिन्दु भनौँ न। हाम्रो घर बनाउँदा पनि कहाँनिर सेन्टर राख्ने भन्छौँ नि त, त्यस्तै भनौँ न। यो राज्यले चाहिँ आफ्नो एउटा निर्माणको काम गर्दाखेरिको चाहिँ एउटा सेन्टर हो। धेरै कुराहरू चाहिँ
खै ल्याउनु यतातिर एक थाल चाहिँ।
यतिखेर हामी चौमुडी डाँडामा आइपुगेका छौँ। बिहानको समय एकदमै धेरै चिसो छ, जाडो लागिरहेछ। जाडो लाग्दा लाग्दै पनि उठेर चाहिँ हामी नजिकबाट चाहिँ घाम देख्न सकिन्छ भनिसके पछाडि आएका छौँ। हामी यहाँ भएका दृश्यहरू तपाईँ माझमा राख्छौँ।
मेरो क्यामेराले नि घाम आएको थाहा भएछ।
यहाँ आएर नि घाम मजाले हान्ने त मतलबै भएन।
मेरो प्रेमबहादुर राई, रुङछ रम्याङ। म यो जुन यो यसको चाहिँ अहिले म व्यवस्थापन भन्दा निर्माण समितिको अध्यक्ष हो।
यो सुन्नु जस्तै यो अहिले कसरी रह्यो झन्डी डाँडाको थोरै भनिदिनु न यो अनि घामकोसँग सम्बन्धित। ल
ल, झन्डी डाँडा तपाईँको भने यो आजभन्दा धेरै वर्ष अगाडि है, यो झन्डी डाँडा भन्ने चाहिँ कस्तो रह्यो भन्दाखेरि उहिले यो हाम्रो पुर्खाले भन्नुहुन्छ, बाउ बाजेहरूले भन्दाखेरि यो झन्डी डाँडा चाहिँ तपाईँको केही वर्ष अगाडि चाहिँ यो एउटा यो यही डाँडामा झन्डी थियो, झन्डा गाडेको हुनाले होइन, यो जङ्गबहादुर राणाको पालामा झन्डा गाडिएको थियो अरे क्या सर होइन।
त्यसो हुँदाखेरि त्यो डाँडालाई चाहिँ झन्डा गाडेकोले झन्डी डाँडा भन्न चाहिँ आएको हो सर। नाम चाहिँ त्यसरी यसको उत्थान भएको हो।
जस्तो तपाईँहरू कहिलेदेखि चाहिँ पत्ता लगाउने यहाँ चाहिँ सूर्य चाहिँ अन्तभन्दा राम्रो देखिन्छ भन्ने कुरो चाहिँ?
यो आजभन्दा लगभग 5 वर्षभन्दा अगाडि हो सर है। हामीले होइन, हामीलाई चाहिँ यस्तो हुन्थ्यो कि सर, हामीलाई घाम हेर्नका लागि हामी यो गाउँ, हाम्रो गाउँ घरबाट पनि काफी थियो, तर अलिकति व्यवस्थापन व्यवस्थित भएको ठाउँबाट हेर्न र त्यो गाउँबाट डाँडा अलिकति रुखको फेदबाट हेर्नलाई अलिकति होइन असहज हुँदो रहेछ। तर यहाँ आएपछि धेरैले सहज भयो कि होइन। अनि यहाँबाट हेर्दाखेरि चट्टै घाम चाहिँ नजिकै देखिने, त्यो जुन तपाईँको अन्तुबाट भन्दा पनि धेरै नजिक देखिने। तपाईँको आज यो मौसम अलिकति त्यति क्लियर भएन, तपाईँको त्यतिखेर यो घाम झुल्किँदाखेरि तपाईँको त्यो एउटा एक खालको किराहरू नि यसरी उड्छ क्या यहाँ होइन। त्यसले पनि अलिकति रमाइलो आकर्षण होइन बनाउने चाहिँ एउटा ऊ देखाउँथ्यो क्या त्यहाँनिर चाहिँ।
उत्साहका साथ जनाएर यो करिब 9 किलोमिटरको यात्रा एउटा पोइन्टसम्म पदमार्गको सुरुवात बिन्दुबाट यहाँसम्म आएर जुन एउटा उत्साहपूर्वक ढङ्गले झन्डी डाँडामा हामी अहिले पत्रकार सम्मेलन गर्दैछौँ। यो सहभागिताको लागि पनि रोङ गाउँपालिकाको तर्फबाट, सम्पूर्ण रोङवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा मैले भन्न छुटाउन नहुने कुरा यो निर्माणको क्रममा छ। गत वर्षदेखि हामी निर्माणको चरणमा छौँ र यो पोइन्टसम्म निर्माणको कार्यमा संलग्न हुने सम्पूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने, निर्माणमा खटिनुभएका जनशक्ति, प्राविधिक, गाउँपालिका लगायत सम्पूर्णलाई म पनि पुनः आभार प्रकट गर्न चाहन्छु। आज हामी कोरोनाबाट ग्रसित भएर करिब 2 वर्ष जति कोरोनाले थलिसकेको अवस्था छ र यो कोरोनाले हामीलाई दिएको शिक्षा, कोरोना लाग्नुभन्दा अगाडि सायद नेपालीहरू घुम्न जाने भन्दा सिङ्गापुर, मलेसिया, थाइल्यान्डको सपना बोक्थे, तर यो कोरोनाको शिक्षा नै भन्नुपर्छ, यसलाई गुरु नै मान्नुपर्छ हामीले। र कोरोनाको कारणले गर्दा नेपालमा पनि आन्तरिक पर्यटनको यति धेरै क्रेज बढेर गएको छ, यति धेरै सङ्ख्या बढेर गएको छ र नेपाल सरकारले पनि हप्तामा 2 दिन बिदा दिने गृह कार्य प्रक्रियामा रहेको भन्ने मैले जानकारी पाएको छु। र यो पनि सफल भइसके पछाडि नेपालको पर्यटन विदेशी पर्यटकले भन्दा पनि आन्तरिक पर्यटकले धान्न सक्छ भन्ने कुरा एउटा जगजाहेर हामीले पाइसकेका छौँ। र यो पछिल्लो समयमा अत्यधिक मात्रामा नेपालीहरू पनि हप्तामा एक दिन घुम्न आउने, रमाइलो ठाउँ जाने, त्यो रमाइलो ठाउँ सहर बजारका भव्य महलहरूभन्दा पनि प्रकृतिहरूसँग रमाउन चाहने, एकान्त जङ्गल यात्रा गर्न चाहने, कोरोनाको कारणले स्वास्थ्यमा पनि धेरै नेपालीहरू अहिले सजग भएको अवस्था छ। त्यस कारणले हामी रिचार्ज कार्ड किन्नु, सब्जी किन्नु जाँदादेखि लिएर हरेक कुरामा साधन प्रयोग गर्ने नेपालीहरू अब हामी पैदल पनि दैनिक हिँड्नुपर्छ, स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भनेर एउटा जुन चेतनाको वृद्धि भएसँगै हाम्रो क्षेत्रमा आउने पर्यटकको फ्लोको कारणले गर्दा अब हामीले यो क्षेत्रलाई झापाबाट नजिकै रहेको गन्तव्य हो। यी पर्यावरणको कुरा, स्वास्थ्यको कुरा, हाम्रो प्राकृतिक सौन्दर्यताको कुरा, हाम्रो यहाँको कला संस्कृति, धर्म परम्परा, कृषि, हरेक कुरालाई मध्यनजर गर्दा हामीले यो छरिएर रहेका पर्यटकीय क्षेत्रहरू श्रीअन्तु, कन्याम, पाथिभरा एकपट्टि थियो, यहाँ झापामा कृष्णथुम्की, निन्दाको झरना, असले झरना, सलकपुरमा घुम्ने पर्यटक एकपट्टि थियो। दुईटा पोइन्ट, दुईटा क्षेत्रका पर्यटकहरू गन्तव्यमा पुग्ने, आफ्नो ठाउँमा फर्किने, तर यो दुईटा पोइन्टलाई कहिले पनि हामीले एउटै करिडोरको रूपमा चाहिँ विकास गर्ने कोसिस, सपना, योजना देखेनौँ पनि, कार्यान्वयन पनि गरेनौँ योभन्दा अगाडि। त्यस कारणले गर्दा यी क्षेत्रलाई एउटै करिडोरमा बाँध्न सक्यौँ भने यो क्षेत्रको समग्र पर्यटन प्रवर्धनमा ठुलो मद्दत पुग्नेछ भनेर हामीले रोङ गाउँपालिकाले एउटा छलफल गन्थन मन्थन गर्दाखेरि हामीले पदमार्गको स्थापना गरौँ। पदमार्गले छरिएर रहेका पर्यटकीय क्षेत्रहरूलाई एउटा करिडोरमा बाँध्न सकिन्छ। स्वास्थ्यमा जुन चेतनासहित यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने एउटा जुन चेतनासहितको चाहिँ पर्यटकहरूलाई हिँडाउन सकिन्छ। जैविक विविधताको कुराहरूलाई चाहिँ यो पर्यटन पदमार्गमा रहेका वनस्पतिहरू, जङ्गलहरूलाई देखाउन सकिन्छ। यहाँको धर्म संस्कृति परम्परा, यहाँको कृषि, यहाँको पर्यटकीय सम्भावनाहरूलाई पनि हामीले देखाउन सक्छौँ। एउटै पदमार्ग निर्माण गर्दा भने किन नगर्ने भनेर हामीले पदमार्ग निर्माण गर्ने योजना बनायौँ। बनाएसँगै नेपालको प्रधानमन्त्री रोजगार निर्माण, प्रधानमन्त्री रोजगार श्रमिकबाट हामीले यो निर्माणको प्रारम्भिक चरणका कार्यहरू सम्पन्न गरेका छौँ। र हामीले यो निर्माण गर्दै गर्दा हामीले हाँसपोखरी, अघि सदस्यज्यूले पनि भन्नुभयो, सुरुमा हाँसपोखरी, गुगल डाँडा, झन्डी डाँडा, सलकपुर, मेची पदमार्ग भनेर हामीले भन्ने गऱ्यौँ।
र हामीले मङ्सिर 21 गतेको रोङ गाउँपालिका कार्यपालिका बैठकबाट यो पदमार्गको नाम एउटा जुरौँ र त्यो धर्म संस्कृति भाष भेष के अरे भाषा यहाँको भूगोल यहाँको प्रकृतिसँग पनि मिल्दो होस् र सबैलाई भन्न सजिलो होस् भन्ने उद्देश्यले नाम जुराउने क्रममा हामीले धेरै छलफलहरू गर्दाखेरि यो पदमार्गको नाम आजको मितिबाट खरसाङ पदमार्ग राखौँ भन्ने एक किसिमको निष्कर्षमा आयौँ। र खरसाङ भनेको अल्पसङ्ख्यक लेप्चा जाति जुन इलाम जिल्लामा मात्र छ। नेपालको जनसङ्ख्या जम्मा 10,000 हो लेप्चा जाति नेपालभरिमा। त्यो 10,000को पनि 3500 हाराहारी हाम्रो रोङ गाउँपालिकामा छ भने लेप्चा भाषाबाट राखौँ र राख्दै गर्दा खरसाङ राखौँ भन्ने लेप्चा समुदायबाट नै हामीलाई सल्लाह आयो। यो खरसाङ भनेको के हो भन्दाखेरि यो सुनाखरीलाई चाहिँ खरसाङ भनिन्छ हाम्रो भाषामा भन्दा। हाम्रो यो पदमार्गमा छरिएर रहेका वनस्पति रुखहरूमा पनि यति धेरै अर्किडहरू छ भनेपछि हाम्रो त्योसँग पनि मिल्यो, भाषाको पनि एउटा संवेदना जोडियो भने यो खरसाङ पदमार्ग किन नराख्ने भनेर हामीले कार्यपालिकाको बैठकबाट मङ्सिर 21 गते कार्यपालिका बैठकबाट यो पदमार्गको नाम खरसाङ राख्ने निर्णय गरिएको छ। र खरसाङ भनेको सुनाखरी हो, अङ्ग्रेजीमा अर्किड भनिन्छ। र यो भन्न पनि छोटो सजिलो भएकोले गर्दा यो खरसाङ पदमार्ग हामीले नामाङ्कन गरेका छौँ। हामीले यो झन्डी डाँडामा गत वर्ष कार्तिक 22 गते पनि यसरी नै झापाका सम्पूर्ण सञ्चारकर्मी र इलामका सञ्चारकर्मीहरूसहित हामीले यो ग्राउन्डमा सामान्य वनभोज जस्तै तरिकाले अनौपचारिक हिसाबको एउटा ग्यादरिङ गरेका थियौँ। त्यति बेला हामीसँग यो पदमार्ग पनि खनेको थिएन, यो संरचना पनि बनेको थिएन, पानी थिएन, टोइलेट थिएन, विद्युत थिएन, होमस्टे थिएन, केही पनि थिएन। हामी यत्रतत्र हामी आफै आएर सञ्चारकर्मीहरू पनि हामी सबैजना मिलेर आफै पकायौँ, आफै खायौँ। अनि बिहान यसरी नै हामीले दोहोरो अन्तर्क्रिया गरेर छुटेको थियौँ। कार्तिक 22 गतेको गत वर्ष 77 कार्तिक 22 गतेदेखि आज 78 पुस 3 गते आइपुग्दाखेरि हामीले यो ट्र्याक जोडेको छौँ। हाम्रो ट्र्याक जम्मा 29 किलोमिटरको लक्ष्य हो भने 16 किलोमिटर हामीले पुरा गरिसकेका छौँ। यसमा 29 किलोमिटरभित्र हामीले 15वटा जति पोइन्टलाई प्रवर्धन गर्ने लक्ष्य राखेका छौँ। त्यसमध्येको यो झन्डी डाँडा हो। झन्डी डाँडालाई पनि एउटा भ्यू पोइन्टको रूपमा हामीले विकास गरिसकेका छौँ। झन्डी डाँडामा आउने पर्यटकलाई सुविधाको लागि खानेपानी, टोइलेट, बिजुली लगायतको पनि प्रवर्धन गरिसकेका छौँ। गत वर्ष आर्थिक वर्ष 77-78 मा हामीले सङ्घीय बजेट 15 लाख, रोङ गाउँपालिकाको बजेट 15 लाख र प्रधानमन्त्री रोजगारबाट करिब 15 लाखको हाराहारीमा करिब 45 लाखको लगानीमा गत वर्ष हामीले कार्यक्रम यति सम्पन्न गऱ्यौँ। र यो आर्थिक वर्षको लागि हामीले करिब सङ्घीयबाट 62 लाख विभिन्न पोइन्ट प्रवर्धनको लागि, पालिकाबाट 15-20 लाख र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गरेर करिब हामी 1 करोड 20 लाखको हाराहारीमा हामी यो वर्षमा यो पदमार्ग क्षेत्रमा विभिन्न विकासको लागि काम गर्ने भनेर हामीले योजना बनाएका छौँ। हामीले यसको मुख्य पोइन्टहरू जस्तै 29 किलोमिटरमा 15वटा पोइन्टहरू हामी प्रवर्धन गर्ने भनेर भन्दै गर्दा हाम्रो एउटा पोइन्ट हाँसपोखरीबाट सुरु भयो। त्यसै गरी अल्पसङ्ख्यक जाति लेप्चाको उद्गम बिन्दु अथवा ऐतिहासिक ठाउँ चिन्डेपानी, गोगल डाँडा, गिद्धेभिर, लामा डाँडा, हल्लनी ढुङ्गा, झन्डी डाँडा, सलकपुर, गुर्दुम डाँडा, सत्तालसिंह टाकुरा, भीमसेन ढुङ्गा, सिद्धिमेची दोभान, ब्युटी बोर्डर, निन्दाको इन्द्रेणी झरना, कृष्णथुम्की लगायत चाहिँ हामीले यो करिडोरभित्र प्रवर्धन गरेर लैजाने लक्ष्य राखेर हामीले डिपिआरहरू तयार गरेका छौँ। त्यसै गरी यो 29 किलोमिटरको पदयात्रामा हामीले जम्मा 5वटा पोइन्ट, 6वटा पोइन्टमा चाहिँ होमस्टे प्रवर्धन गर्ने भनेर तयारी गरेका छौँ। एउटा मजुवा, लामागाउँ, रम्बेङ, सलकपुर र भविष्यमा यो 29 किलोमिटर ट्र्याक पुरा भइसके पछाडि पाटापुर गरेर जम्मा 6वटा पोइन्टमा हामी पर्यटन प्रवर्धन गर्ने लक्ष्य राखेर हामी अगाडि बढेका छौँ। र पर्यटन होमस्टे प्रवर्धनको लागि रोङ गाउँपालिकाले पनि र क्यारितास नेपाल भन्ने गैर सरकारी संस्थाको तर्फबाट यस ठाउँको होमस्टे प्रवर्धन गर्नको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। गत वर्षदेखि नै करिब 3 वर्ष कार्यक्रमको रूपमा हामीसँग हातेमालो गर्न आउनुभएको छ। हामीसँग सामुदायिक होमस्टे छ जुन दर्ता छ 69 सालदेखि जस्केलो सामुदायिक होमस्टेको नामबाट दर्ता भएर सलकपुर खण्डमा करिब 18 घर दर्ता छ र जस्केलो सामुदायिक होमस्टेकै उपसमितिहरू बनाएर हामी यी 5वटा 6वटै पोइन्टमा सामुदायिक होमस्टेको सदस्यहरू विस्तार गरेर जाने लक्ष्य छ। र यी पर्यटकहरू यो पदमार्गमा हिँडेको पदयात्रीहरूलाई इच्छा अनुसार, उहाँहरूको चाहना अनुसार विभिन्न ठाउँमा हामीले होमस्टे प्रवर्धन गर्ने लक्ष्य राखेका छौँ। मैले एउटा होमस्टे पोइन्ट भन्न छुट्याएको छु, चिसापानी, रोङ 5को चिसापानी पनि हाम्रो एउटा पोइन्ट हो 6वटा मध्येको। त्यसरी हामीले पर्यटन प्रवर्धनको सवालमा एउटा दरिलो पिल्लर होमस्टे हो, जुन होमस्टेलाई हामीले यो ढङ्गले प्रवर्धन गरेर लाने लक्ष्य राखेका छौँ। र हामीले यो प्रवर्धन गर्दै गर्दा यहाँको किसानहरूले आफूले उत्पादन गरेको कृषिजन्य उत्पादनहरू घरैबाट बिक्री गर्न सक्ने र आर्थिक समृद्धिमा ठुलो टेवा पुग्ने हामीले अपेक्षा राखेका छौँ।